नमस्ते साथीहरू, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको कनिष्ठ सहायक पदको तेस्रो तहको चाहिँ पाठ्यक्रमको बारेमा जानकारी दिन गइरहेको छु। सो भिडियो पुरै हेर्नुहोस्, मन परेमा च्यानललाई लाइक र सब्सक्राइब गरी सपोर्ट पनि गर्न सक्नुहुन्छ। र नेक्स्ट पार्टमा चाहिँ अब यसले चाहिँ फर्महरू कसरी भर्न सकिन्छ त्यस सम्बन्धी पनि म तपाईहरुलाई जानकारी दिने नै छु। सो भिडियो सुरु गर्न गइरहेको छु र यो पाठ्यक्रम चाहिँ कनिष्ठ सहायक तेस्रो तहको लागि रहेको छ। भने यसमा अब यसको पाठ्यक्रमको कुरा गर्नु पर्दाखेरि यसमा प्रथम पत्र र द्वितीय पत्र गरी दुईटा पत्रहरू रहने गर्छन् र प्रथम पत्र अन्तर्गत नेपालको ऐतिहासिक, सामाजिक, भौगोलिक, राजनीतिक, सांस्कृतिक, शैक्षिक, धार्मिक अवस्था र अर्थतन्त्र र विकासका कुराहरू गर्ने गर्छ र 100 पूर्णाङ्कको रहने गर्छ र 3 घण्टाको समयावधि रहने गर्छ र यसमा चाहिँ विषयगत हुन्छ, यानि कि थ्योरी क्वेसनहरू आउँछन् र त्यसको आन्सरहरू हामीले लेख्नुपर्ने हुन्छ। यो चाहिँ प्रथम पत्रको रह्यो। प्रथम पत्र अन्तखेरि यसमा चाहिँ 12वटा प्रश्नहरू सोध्नेछन् र जसमध्ये 10वटा प्रश्नहरूको उत्तर चाहिँ दिनुपर्नेछ भनेर यो चाहिँ प्रथम पत्रको कुरा गरेको छ। 10वटा क्वेसन 10 अङ्कको गरेर टोटल 100 अङ्कको प्रथम पत्रको रहने गर्छ। जस्तो नेपालको ऐतिहासिक, सामाजिक, भौगोलिक, राजनीतिक, सांस्कृतिक, शैक्षिक तथा धार्मिक अवस्थाको सामान्य जानकारीको कुराहरू दिनुपर्नेछ। अब यस अन्तर्गत हजुरलाई चाहिँ अब जस्तो नेपालको हावापानीको अवस्थाहरू के कस्तो रहेको छ, भौगोलिक अवस्थितिको बारेमा वर्णन गर्नुहोस् भन्ने जस्ता कुराहरू हजुरलाई सोध्न सक्छ, अथवा यो तपाईँको सांस्कृतिक अवस्थाहरूको कुराहरू, त्यसै गरी राजनीतिक कुराहरूमा चाहिँ नेपालको चाहिँ स्थानीय तहहरूको संरचना के कस्तो रहेको छ भन्ने यस्ता कुराहरू सोध्न सक्छ। र विशेष गरी यसमा चाहिँ हजुरले नासोको या खरिदारको चाहिँ क्वेसन पेपरहरू हेर्नुभयो भने हजुरहरूलाई चाहिँ पढ्न धेरै सजिलो हुन्छ, कस्तो खालको क्वेसनहरू आउँछ भन्ने बारेमा थाहा हुन्छ। त्यसै गरी अर्को रहेको छ नेपालको अर्थतन्त्रको संरचना र विशेषताहरू रहेका छन्। अब ट्याक्कै यही क्वेसन आउँछ भनेर त भन्न सकिन्न। हजुरहरूले चाहिँ मैले भने जस्तै नासो र खरिदारको बुक हेर्नुभयो भने नेपालको अर्थतन्त्रको संरचनाको बारेमा वर्णन गर्नुहोस् या नेपालको अर्थतन्त्रको विशेषताहरू के कस्तो रहेको छ भन्ने बारेमा पनि सामान्य क्वेसनहरू सोध्न सक्छ, तर प्रिपरेसन नगरिकन चाहिँ सकिँदै सकिँदैन यसमा। अब अर्को रहेको छ 3 नम्बरमा ग्रामीण अर्थतन्त्रको बनोट, विशेषता र समस्या। 4 नम्बरमा चाहिँ गरिबी निवारण, कारण र समस्या समाधानका उपायहरू। 5 नम्बरमा जनसङ्ख्या, वातावरण र ग्रामीण विकास बीच अन्तर्सम्बन्ध। 6 नम्बरमा कृषिको वर्तमान अवस्था, समस्या र समाधानका उपायहरू। 7 नम्बरमा गरिबी, बेरोजगारी र असमानता। 8मा नेपालमा पर्यटन उद्योगको विकास र सम्भावना। 9 नम्बरमा घरेलु उद्योगको वर्तमान अवस्था र समस्याहरू। 10 नम्बरमा नेपालमा जलस्रोतको महत्त्व र विकासका समस्याहरू। 11 नम्बरमा ग्रामीण महिलाको सामाजिक तथा आर्थिक अवस्था। 12 नम्बरमा महिला सशक्तिकरण र आर्थिक विकास। 13 नम्बरमा ग्रामीण क्षेत्रमा असङ्गठित साहु महाजन क्षेत्रको बाहुल्यता र त्यसको प्रभावको बारेमा क्वेसनहरू सोध्न सक्नेछ। भने द्वितीय पत्र अन्तर्गत हजुरलाई गणित र कम्प्युटरको कुराहरू सोध्नेछ, यसमा र बैङ्किङको कुराहरू पनि सोध्न सक्ने रहेछ। 100 पूर्णाङ्कको समय 3 घन्टा र यसमा पनि विषयगत नै रहने गर्छ र सबै कुराहरूको आन्सर लेख्नुपर्ने हुन्छ। र 12वटा क्वेसनहरू सोध्नेछन् भने हजुरलाई 10वटा क्वेसन चाहिँ कम्पलसरी आन्सरहरू दिनुपर्नेछ। 10 इन्टु 10 गरेर 100 अङ्कको क्वेसनहरू सोध्न सक्नेछ। जस्तो समूह कबाट बैङ्किङको परिचय र प्रकार। यदि हजुरहरूले चाहिँ प्राइभेट यो गभर्मेन्ट बैङ्कको या प्राइभेट बैङ्कको पनि अलिअलि प्रिपेरेसन गर्नुभएको छ भने धेरै कुराहरू आइडिया हुनसक्छ। त्यही पनि हजुरलाई चाहिँ त्यस्तो आइडियाहरू छैन भने सबै कुराहरूको सिलेबस डिटेली म राख्ने प्रयास गर्नेछु। च्यानललाई लाइक र सब्सक्राइब गरी सपोर्ट गर्न चाहिँ नछुटाउनु होला। जस्तो अब यसमा बैङ्क भनेको के हो, बैङ्कका प्रकारहरू उल्लेख गर्नुहोस् या लघु वित्त संस्था भनेको के हो यसको बारेमा लेख्नुहोस् भन्ने कुराहरू सोध्न सक्छ। बैङ्कको कार्यहरू के कस्तो रहेको छ होइन, यस्तो बैङ्क अन्तर्गत वाणिज्य बैङ्कका अनि त्यसै गरी हाम्रो चाहिँ विकास बैङ्कको, लघुवित्त संस्थाको, फाइनेन्स कम्पनीको कार्यहरू सोध्न सक्ने सम्भावना रहन्छ। 3 नम्बरमा लघुवित्त संस्थाका प्रमुख कार्यहरू जुन चाहिँ बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 भनिए अनुसार लघुवित्त संस्थाका कार्यहरू के के हुन् त त्यो कुराहरू पनि लेख्नुपर्ने हुन्छ। भने 4 नम्बरमा बैङ्कका खाताका प्रकारहरू पनि हामीले यहाँ लेख्नुपर्ने हुन्छ। 5 नम्बरमा लघुवित्त संस्था र बैङ्क बिचको भिन्नता, यो चाहिँ योभन्दा अगाडिको पार्टमा नि यो क्वेसनहरू मैले राखेको थिएँ, यसै सिलेबसमा चाहिँ राखेको रहेछ। यसमा चाहिँ 6 नम्बरमा चाहिँ नेपालमा लघुवित्त क्षेत्रको वर्तमान अवस्था र चुनौतीहरू। 7 नम्बरमा नेपालको अर्थतन्त्रमा लघुवित्तको योगदान। 8 नम्बरमा चाहिँ ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको स्थापना उद्देश्य। 9 नम्बरमा ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको वर्तमान अवस्था चुनौतीहरू। 10 नम्बरमा लघुवित्त संस्थाको प्राथमिकता, समूह, केन्द्र, सामूहिक जमानी र महिला सदस्य। 11 नम्बरमा नेपालको अर्थतन्त्रमा लघुवित्त आवश्यकता र विस्तारको सम्भावना। 12 नम्बरमा ग्रामीण लघुवित्त संस्थामा बचत सङ्कलन र बचत परिचालनको आवश्यकता र महत्त्वको कुराहरू रहेका छन् भने समूह ख अन्तर्गत गणितको कुराहरू छ, जस्तो भिन्न, त्यसै गरी साधारण ब्याज, प्रतिशत, दशमलव, औसत, हानि र लाभ यानि कि प्रोफिट र लसको कुराहरू सोध्नेछ। र सामान्य क्वेसनहरू सोध्छ। यो हाम्रो म्याथ खण्डबाट धेरै गाह्रो क्वेसनहरू त सोध्दैन। हजुरले कन्सेप्ट बुझ्नुभएको छ भने, फर्मुलाहरू याद गर्नुभएको छ भने हजुरले गर्न सक्नुहुन्छ। ख हाम्रो समूह गबाट छ कम्प्युटर सम्बन्धी कुराहरू रहेका छन् र कम्प्युटर सम्बन्धी राम्रो कुराहरू चाहिँ म तपाईँलाई सेयर गर्नेछु, किनकि प्रिभियस क्वेसनहरू लोकसेवाले लिएका जति पनि हाम्रो कम्प्युटर सम्बन्धी क्वेसनहरू छन् त्यति क्वेसनहरू हजुरले सल्भ गर्नुभयो भने हजुरले चाहिँ लगभग कम्प्युटर चाहिँ भ्याउनुहुन्छ। अब यस अन्तर्गत हजुरलाई विन्डोजको कुराहरू, जसमा Windows operating system, MS Word, Excel, internet, email, input र आउटपुट डिभाइसको कुराहरू सोध्न सक्नेछ। सो हजुरले चाहिँ अब नेक्स्ट पार्टहरू मैले क्वेसन ल्याओस् होइन, प्र्याक्टिस गर्न पाऊँ भन्ने चाहनुहुन्छ भने भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोस् अनि च्यानललाई सब्सक्राइब गर्नुहोस्। र नेक्स्ट पार्टमा चाहिँ विभिन्न पाठ्यक्रमहरू रहेका छन्, अरू पनि तिन चारवटा चाहिँ यसका पदहरूमा जुन भ्याकेन्सी खुलेको थियो त्यो सबै पदको चाहिँ पाठ्यक्रम ल्याउने छु र यसको पाठ्यक्रम सँगसँगै हजुरहरूले चाहिँ अब कसरी आवेदन दिन सक्नुहुन्छ त्यस सम्बन्धी पनि जानकारी लिएर आउने छु। सो अहिलेको यस भिडियोमा भने बाई बाई।